दर्शकबिन नमस्कार। अफगानिस्तानको काबुलमा 2 दिन अघि 12 जना नेपाली सहित 14 जनाको ज्यान जाने गरी भएको आत्मघाती आक्रमण र त्यसले वैदेशिक रोजगारको सुरक्षा, त्यसबाहेक वैदेशिक रोजगार नै हाम्रो पहिलो र अनिवार्य शर्त जस्तो अभिशप्त हुने सन्दर्भसँग जोडिएको सामाजिक राजनैतिक विषयमा केन्द्रित भएर संवाद गर्ने यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ वैदेशिक रोजगार विज्ञ, जसले सोसल कस्ट अफ माइग्रेसन अर्थात् आप्रवासनको सामाजिक मूल्य विषयमा विद्यावारिधि समेत गर्नुभएको छ, डाक्टर गणेश गुरुङ। डाक्टर गुरुङ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो काबुल घटना कसरी भयो भन्ने विषयको एउटा घटनात्मकको कुरा गर्दा त त्यो अतिवादी अथवा एउटा धार्मिक पृथकतावादी अथवा धार्मिक प्रभुत्ववादी सङ्गठनको आक्रमणको शिकार संयोगले नेपालीहरू चढेको त्यो गाडी हुन गयो।
हजुर,
योजनाबद्ध चाहिँ हुन सक्छ सक्दैन त्यो नेपालीलाई नै प्रहार गरौँ भन्ने, किनभने यसले त हामीलाई 2061 सालको घटना पनि सम्झाउँछ, भदौ 16 को, जहाँ 12 जना नेपालीलाई त्यसरी नै इराकमा हत्या गरिएको थियो, त्यो त योजनाबद्धै थियो।
यो मतलब योजनाबद्ध कस्तो देखिन्छ भने एउटा चाहिँ प्राविधिक एउटा चाहिँ त्रुटि देखियो। यो नेपाल सरकारले अहिले चाहिँ स्वीकृति दिएकोमा चाहिँ ग्रिन जोनमा मात्रै दिएको हो। ग्रिन जोन भनेको तिनवटा कुरा चाहिँ यसले चाहिँ समावेश गर्छ। एउटा चाहिँ युएन सिस्टममा चाहिँ कम्पाउन्डमा काम गर्ने, अर्को एम्बेसीमा काम गर्ने, अर्को चाहिँ नाटोमा काम गर्ने हो। र यो चाहिँ नि क्यानेडियन चाहिँ मतलब के भने राजदूतावासमा काम गर्ने नेपाली युवकहरू हो। र यी युवकहरूलाई क्यानेडियन एम्बेसीमा काम गर्ने अवस्थामा चाहिँ नि सुरक्षित राखेको पाइयो ग्रिन जोनमा भएकोले। तर यिनीहरूलाई चाहिँ मतलब के भने जुन आवास छ त्यो आवास एउटा हस्टेल बनाएर राखेको चाहिँ पाइयो। त्यो आवास चाहिँ मतलब के भने सुरक्षित गरेको पाइएन, नम्बर एक। नम्बर दुई चाहिँ नि त्यो आवासबाट एम्बेसीसम्म काम गर्ने स्थलसम्म आउने जाने जुन चाहिँ कम्युटिङ छ त्यसमा चाहिँ मतलब सुरक्षा गार्ड दिएको देखिएन। त्यहीँनिर यो के अरे चाहिँ प्राविधिक रूपले त्रुटि भयो। त्यस कारणले ग्रिन जोनमा भए तापनि प्राविधिक चाहिँ मतलब गल्तीको कारणले यो चाहिँ हुन गयो। जबकि अरू अरू कम्पनीमा, अरू अरू नाटोमा काम गर्ने, अरू अरू चाहिँ मतलब के भने युएन मिसनमा काम गर्ने टाढा छ भने एक ठाउँबाट काम गर्न जाँदा पनि हेलिकप्टरमा चाहिँ लग्ने व्यवस्था छ। तर यसमा चाहिँ साधारण चाहिँ यात्री चाहिँ मतलब झैँ
सिभिलियन जस्तो सामान्य बसमा
र कैयौँ महिनाबाट एउटै रुट र एउटै समय प्रयोग गरेको भयो।
एउटै समयमा एउटै समय
त्यसो भएर चाहिँ मतलब के भने आतङ्ककारीहरूलाई यसमा चाहिँ सुरक्षा गार्डहरू हिँड्छन्, यति बेला आउँछन्, यति बेला चाहिँ आक्रमण गर्यो भने यो हामीले संसारभरि एउटा खबर फैलाउन सक्छौँ भन्ने कारणले गरे हो। र नेपालीहरू चाहिँ यो चाहिँ नि गोर्खाली भन्ने शब्द हामीले 200 वर्ष लगाएर चाहिँ कमाएको चाहिँ ब्रान्ड हो। त्यो ब्रान्डमा चाहिँ त्यहाँ काम गरिरह्यो भने आतङ्ककारीहरूलाई यो नोटिसमा चाहिँ भएको हुनुपर्छ। त्यस कारणले पनि योजनाबद्ध ढङ्गले भएको हुनुपर्छ
भनेको गोर्खाली भन्ने जुन एउटा वीरताको छाप र प्रतीक छ, फोकल्यान्डको टापुदेखि लिएर संसारका कैयौँ देशमा हङकङदेखि लिएर बेलायती सेनाको त्यो शहादतको त कुरै गर्नु परेन, पहिलो र दोस्रो विश्वयुद्धको मसिहे थिए। त्यो पहिचानका कारणले त्यो वीरताको शक्तिलाई यो अतिवादीहरूले पनि त्यही रूपमा उनीहरूको आफ्नो प्रचारका लागि पनि नेपालीहरूलाई अथवा उनीहरूमाथि प्रहार गरियो भने त्यसले चाहिँ त्यो किसिमको आफ्नो वृत्तिलाई झनै बढी फैलाउन सक्छ भन्ने पनि देखियो। उसो भए
देखियो। अनि योभन्दा पहिला हाम्रो के देखिएको छ भने त्यहाँ इतिहासमा चाहिँ अफगानिस्तानमै जहाँ जहाँ गोर्खालीहरू छ त्यहाँ त्यहाँ चाहिँ मतलब के भने उनीहरूको उपस्थिति नजनाउने, त्यहाँ त्यहाँ उनीहरू नआउने, त्यहाँ त्यहाँ चाहिँ अतिवादीहरू नआउने।
अतिवादीहरूले।
त्यसको माने चाहिँ अतिवादीहरूलाई गोर्खालीहरूको बारेमा ज्ञान थियो र गोर्खालीहरू भएको ठाउँमा उनीहरूले चाहिँ काउन्टर गर्न नखोज्ने चाहिँ विगत देखिएको थियो। यहाँ चाहिँ साह्रै चाहिँ मतलब सङ्क्रमणकालीन अवस्था एकदम चाहिँ मतलब पुवर सेक्युरिटी गार्डको सिस्टममा ट्राभल गरेको उनीहरूले महिनौबाट थाहा पाएको उनीहरूले यो आक्रमण भएको देखिन्छ। यो साह्रै दुर्भाग्यपूर्ण हो। र चाहिँ ग्रिन जोनमा पनि यस्तो प्रकारको जुन कम्पनीले, जुन एम्बेसीले चाहिँ जुन व्यवस्था गर्यो त्यो चाहिँ मतलब खेदपूर्ण छ। त्यसको चाहिँ मतलब के भने हामीले विरोध गर्नैपर्छ।
डाक्टर गुरुङ, अब यसमा स्टेक होल्डर 4-5 वटा देखिएको छन्। एउटा स्टेक होल्डर त जसले काम लगायो त्यो क्यानेडियन दूतावास, अर्को त्यो क्यानेडियन दूतावासलाई जसले भर्ती गर्यो, जसले दियो, किनभने जो दिवंगत भए सबै पूर्व सैनिक पूर्व प्रहरीहरू छन्, भूतपूर्व सैनिक र प्रहरीहरू, त्यो कसले दियो र उनीहरूसम्म त्यो ठेकदार कम्पनीसम्म पुर्याउने कुनै न कुनै निकाय त होला, वैदेशिक रोजगार कम्पनी होला, व्यक्तिगत रूपमै पनि कुनै एजेन्ट मार्फत त पुगेको होला।
यो तहगत रूपमा चाहिँ कहाँनिर कमजोरी देखिन्छ?
कहाँनिर कमजोरी देखिन्छ भने अहिले चाहिँ नि उनीहरूलाई ब्रिटिस क्यानेडियन राजदूतावासलाई सेवा दिइरहेको चाहिँ नि ब्रिटिस कम्पनी देखियो, सर्वेली भनेर कम्पनी देखियो। तर त्यो ब्रिटिस कम्पनीको गल्ती यहाँ चाहिँ देखिरहेछ अहिले। तर चाहिँ मतलब त्यो ब्रिटिस कम्पनीलाई नेपालबाट कुनै व्यक्तिले वा कुनै एउटा चाहिँ मतलब कम्पनीले पठाएको हो कि होइन भन्ने अहिलेसम्म देखिएको छैन। त्यो चाहिँ प्रमाणित हुनु बाँकी नै छ। वा ती मान्छेहरू पहिला चाहिँ धेरै चाहिँ गएका थिए अफगानिस्तान, ती गएकाहरूमध्ये चाहिँ मतलब के भने आफू आफै चाहिँ मतलब इन्डिभिजुअल रूपमा चाहिँ कन्ट्याक्ट गरेर गएका हुन् कि अब के हो थाहा छैन। तर अहिलेसम्म चाहिँ मतलब के भने राम्रो कुरा अहिलेसम्म के थाहा पाइएछ भने नेपाली वैदेशिक रोजगार कम्पनीहरू त्यसमा चाहिँ आबद्ध भएको देखिएको छैन, हालसम्मलाई मुछेको देखिएको छैन।
मुछिएको देखिया अझै छैन।
त्यो भएको भए 2061 सालको चाहिँ भदौको काण्ड जस्तो काठमाडौँ जल्न सक्थ्यो, अहिले त्यो देखिएको छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ शान्त वातावरण काठमाडौँमा देखिएको छ।
एउटा राम्रो पक्ष त त्यही हो, हरेक घटनाले सिकाउने विषय चाहिँ त्यो संयमता सापेक्षित रूपमा देखिएछ, देखिन थालेछ नेपालीहरूमा भन्ने पनि होला। कुन एउटा लहडबाजीले, कुन एउटा आतङ्ककारी संस्थाले, कुन एउटा अतिवादी संस्थाले कुन प्रतिशोधमा कसलाई प्रहार गर्छ, त्यसको कोप भाजनमा हामी आफै परेर आफै आफै लड्न भिड्न तयार हुन्थ्यौँ, चाहे ऋतिक रोशन काण्ड होस्, चाहे 12 नेपालीको हत्याको कुरा होस्। तर यो पटक चाहिँ त्यो नहुनु राम्रो पक्ष हो।
यसपटक साह्रै नेपाली जनताले शान्त स्वभाव प्रकट गरेका छन् र सुझबुझका साथ चाहिँ कुनै पनि चाहिँ मतलब के भने दुःखद घटना घट्यो, 12 जना परिवारप्रति चाहिँ हामी सबैको चाहिँ संवेदना छ। तर चाहिँ नेपाली समाजले खास गरेर काठमाडौँमा त्यो सद्भाव प्रकट गर्यो, त्यो ज्यादै राम्रो पक्ष
यो घटनाप्रति प्रधानमन्त्रीले, राष्ट्रपतिले, राजनीतिज्ञले, तपाईँ हामीले भत्सना गर्ने र समवेदना प्रकट गर्नेमा मात्रै टुङ्गिनु पर्दछ अथवा त्यो मात्रै त्यसको अन्त्य हो?
होइन
किनभने यसमा गगन थापाको शब्द सापटमा उनले कुनै कुराकानीमा भनेका थिए कि हामीले त्यो उनीहरूको हत्या भइरहँदा लागेको रगतको टाटोका कारणले त्यो टाटो लागेको ऐना चाहिँ पुस्यौँ, तर त्यो रगतको टाटो आफ्नो जिउमा पनि लागेको छ अथवा त्यसको कारणतिर निवारणतिर लागेनौँ, हामी
हो। हामीले यतिकैमा चाहिँ यो रोकिनु चाहिँ हुँदैन। हामीले किन हाम्रो नेपाली चाहिँ अफगानिस्तानसम्म त्यस्तो युद्ध आन्तरिक द्वन्द्वमा फँसेको देशमा पनि काम गर्न गए भन्ने बाध्य भए, त्यसको कारणको खोजी गर्नु छ र त्यसको समाधान पनि खोज्नुपर्ने छ।
बाध्य भए निवारण पनि।
हामीले त्यो कारण र निवारण दुइटै खोज्नु छ। कारण त हामी धेरैलाई थाहा छ कि चाहिँ मतलब के भने यहाँ बेरोजगारीको कारणले गया हो, तर निवारण पनि खोज्नुपर्छ। त्यसको उपाय के हो त? अब के हामी पठाइराख्ने त्यसरी नै? त्यो नपठाउने चाहिँ मतलब के भने उपायहरू खोज्नु बाँकी छ।
त्यो उपाय भनेको देशभित्रको रोजगारीदेखि लिएर देशभित्रको राजनैतिक अवस्था सुधार गर्नेदेखि लिएर औद्योगिकरणको वातावरण, उद्यमशीलताको वातावरण, श्रमलाई सम्मान गर्न सकिने र काम गरेर खान सक्ने वातावरण यी निर्माण गर्नुपर्ने। त्योभन्दा थप उत्तर त के हुन सक्छ र?
होइन, त्यो चाहिँ दोस्रो कुरा हो। हामीले त्यसो भनिआएको 60 वर्ष भयो। हामीले देशभित्रै रोजगारी सिर्जना गरौँ भनिआएको 60 वर्ष भयो, त्यो 60 वर्षमा भएन। यस कारणले त्यसलाई हामी अब दोस्रोमा राख्नु पर्यो। पहिलो हाम्रो चरण के गर्नु पर्यो भने यो यस्तो चाहिँ मतलब के भने गृहयुद्ध भइरहेको र कहिले पनि मतलब पनि एकदम स्लो प्रगति भइरहेको चाहिँ मतलब के भने सामाजिक सुधार भइरहेको खाडी राष्ट्रहरूमा हामीले मान्छे नपठाइकन हामीले अन्य चाहिँ मतलब गन्तव्य मुलुकहरू हामीले चाहिँ पत्ता लगाउनु पर्यो। त्यो भनेको युरोप हो, त्यो भनेको नर्डिक कन्ट्रिज हो, त्यो भनेको नर्थ अमेरिका हो। नर्थ अमेरिकामा चाहिँ नि अमेरिकामै चाहिँ नि जाम्बियाबाट चाहिँ कृषिमा काम गर्न मान्छे जान्छन्, जहाँ $1200 प्राप्त गर्छन्। जाम्बिया जस्तो हामी पठाउन सक्दैनौँ। हामी चाहिँ मतलब पनि खाडी राष्ट्र र यी राष्ट्रहरू द्वन्द्वमा फँसेका देशहरूमा सुधार साह्रै ढिला छ, साह्रै ढिला छ। तपाईँले चाहिँ मतलब के भने कुनै एउटा चाहिँ हाम्रो दिदीबहिनी चाहिँ मतलब के भने डोमेस्टिक हेल्परमा चाहिँ कुवेत गएको छ वा साउदी अरेबिया गएको छ भने त्यहाँ चाहिँ त्यो श्रमिकको ऐनभित्र ऊ पर्दैन। त्यहाँ हामी प्रगति गराएर हाम्रो दिदीबहिनीलाई तालिम दिएर त्यहाँ हामी पठाउँछौँ भन्नु हाम्रो अहिले बाध्यता हो, तर त्यो प्रगति गर्न साह्रै टाइम लाग्छ।
मूर्खता बाहेक के होइन।
त्यसको सट्टा हामी अलिकति मोड्न पर्यो, हामी युरोपतिर जानु पर्यो, नर्डिक कन्ट्री जानु पर्यो, नर्थ अमेरिका जानु पर्यो, जहाँ कामको सम्भावना थुप्रो छ। त्यो हामी गरिराखेका छैनौँ। विडम्बना त के हो भने त्यो किन भइराखेको छैन भनेदेखि यो व्यावसायिक कम्पनीहरू त्यो खोजी गर्ने, बजार खोज्ने र अध्ययन गर्ने त्यो काममा पैसा लगानी गर्न खोज्दैन, त्यो स्वाभाविक हो प्राइभेट कम्पनीले। त्यो गरिदिनु पर्ने चाहिँ सरकारले हो। सरकारमा पनि वैदेशिक रोजगार प्रबन्धन बोर्ड भन्ने छ, जहाँ 3 अर्बभन्दा बढी पैसा कामदारको पैसा चाहिँ बसिराखेको छ त्यहाँ।
वार्षिक रूपमा उठ्छ।
त्यो पैसाले हामीले चाहिँ मतलब के भने यो मैले भनेको देशहरूमा कहाँ कहाँ निच मार्केट छ हाम्रो, कहाँ कहाँ हाम्रो चाहिँ कामदारलाई चाहिँ मतलब पठाउन सकिन्छ र त्यही अनुरूप चाहिँ नेपालमा तयारी हामी कसरी गर्न सकिन्छ त्यो गरिदिएर हामीले देखाइदियो भने हाम्रो व्यवसाय कम्पनीहरू हुर्र पारेर जान्छन्, किनभने त्यहाँ नाफा छ त्यहाँ चाहिँ। र यो देशहरूमा मानवाधिकारको चाहिँ उच्च मूल्याङ्कन छ। यो देशहरूमा चाहिँ मतलब के भने अहिले गइराखेकोमा श्रमको सम्मान छ, जवाबदाही छ,
श्रमको सम्मान छ, जवाबदेहिता छ, जति भन्यो त्यही अनुसारको काम छ, काम अनुसारको पारिश्रमिक छ, त्यो अनुसारको मूल्याङ्कन छ र सुरक्षा छ।
पाइन्छ। त्यसो भएको ठाउँ अलरेडी छ भने हामी नभएको ठाउँमा किन जाने? हाम्रो अहिले गइरहेको प्रब्लम त्यो नै हो। हामी त्यहाँ प्रगति गर्छौँ भनेर हामी लाग्नु एउटा राम्रो पक्ष हो, तर त्यो लामो समय लाग्छ।
अफगानिस्तानकै उदाहरण लिउँ, यहाँ सरकारी तवरबाट भनौँ अथवा स्वीकृति लिएर वैदेशिक रोजगार मार्फत कम्पनी मार्फत गएका 3000 भन्दा बढी छन् र निजी स्तरबाट जाने त्यो पनि स्वीकृति लिएरै गएका छन्, तिनीहरू 5000 भन्दा बढी सङ्ख्यामा छन्, करिब 9-10 हजारको सङ्ख्यामा त अभिलेखित नै छन् इराकमा अफगानिस्तानमा काम गर्नेहरू। अब त्यसो भए के उनीहरू असुरक्षित छन् भन्ने, त्यसका लागि बन्द गर्ने कि यसको निदानतिर लाग्ने, के गर्ने? एउटा घटनाले फेरि हतप्रत निर्णय गर्नु कति वाञ्छनीय हुन्छ?
होइन
त्यहाँ बस्ने कामदारहरू त फेरि हामी एउटा छिटपुट यस्तो एउटा दुर्लभ विस्मयकारी घटना भयो एउटा सन्दर्भ हो, नत्र भने त आम्दानीका दृष्टिकोणले पनि अरू दृष्टिकोणले पनि त्यो जति राम्रो अरू छैन भन्छन् उनीहरू।
होइन, त्यहाँ प्रतिबन्ध लगाउनु हुँदैन। प्रतिबन्ध चाहिँ हाम्रो सल्युसन होइन। हाम्रो यो लामो चाहिँ मतलब के भने दक्षिणपट्टिको सिमाना र हाम्रो यो सेटिङ चाहिँ सिस्टम गरेर जति प्रतिबन्ध लगाए पनि गइहाल्छन्, किनभने यहाँभन्दा बढी पाउँछ तलब। प्रतिबन्ध यसको समाधान होइन, तर समाधान के हो भन्यो भने त्योभन्दा तुलनात्मक दृष्टिकोणले बढी तलब प्राप्त गर्ने र बढी सुरक्षित भएको ठाउँ पत्ता लगाइदिने हो। त्यस कारणले त हामीले जाउँ भने पनि जान्न नि, त्यो पछि त अफगानिस्तान जाउँ न भने पनि जान्न नि, अफगानिस्तान खुला गरिदियो भने जाँदैन। तर तुलनात्मक दृष्टिकोणले बढी सुरक्षित र बढी तलब सुविधा प्राप्त गर्ने ठाउँहरू खोजी गरेर हामीले उपलब्ध गराइदियो भने मान्छे त पानी जस्तै चाहिँ जता खाल्डो छ त्यतै बग्ने हो नि, जहाँ आफूलाई सुविधा हुन्छ त्यहीँ जान्छ नि। त्यो भनेको मैले अघि भनेका देशहरूमा प्रशस्त सम्भावनाहरू छ। श्रीलङ्काको मान्छे गइराखेको छ, फिलिपिन्सको मान्छे गइराखेको छ भने हाम्रो नेपालीहरूको फेरि तिनवटा कुरा राम्रो देखिएको छ। एउटा कडा परिश्रम गरेको देखिएको छ, अर्को इमान्दार छन्, र हाम्रो चाहिँ मतलब के भने हामीलाई स्वभावैले यो भूकम्पले होला, यो गोर्खालीले होला र हाम्रो अनुहारले पनि होला, विदेशीहरूले धेरैले मन पराएका छन् हामीलाई, अरूलाई भन्दा हामीलाई मन पराएका छन्। हाम्रो देशलाई चाहिँ मतलब गरिब भन्ने पनि होला होइन, मन पराएका छन्, सहानुभूति छ हामीप्रति।
सहानुभूति पनि होला
त्यस कारणले चाहिँ मतलब के भने हामीलाई चाहिँ मतलब के भने इटालीले चाहिँ मतलब के भने तपाईँको देशसँग हामी एमओयु गर्नु पर्यो भनेर चाहिँ श्रम मन्त्रीको टेबलमा 10 पटक धाइसक्यो
हाम्रो श्रम मन्त्रीको, तर किन गर्दैनन् त?
है। किन अब यही ब्युरोक्रेसी के भएन भन्छ, गरी के भएन भन्छ, गरी के भएन भन्छ। म आफै चाहिँ योभन्दा पहिलाको श्रम मन्त्रीज्यूका इटालीको चाहिँ प्रतिनिधि म आफै लिएर गएको, मेरो देशको लागि फाइदा हुन्छ भनेर लिएर गएको। यस्तो सम्भावनाहरू प्रशस्त छ। तर व्यावसायिक कम्पनीहरू किन जानु भनेदेखि व्यावसायिक कम्पनीहरू थाहा छैन र सरकारले अलिकति चाहिँ अध्ययन गरेर कहाँनिर बजार छ र कसरी लान सकिँदा रहेछ, कुन सिस्टममा भनेर पत्ता लगाएर त्यो देखाइदिनु जरुरी छ। त्यसो भयो भने हुर्र मान्छे जाने मतलब के भने जता चाहिँ राम्रो पाउँछ उतै जान्छन्। त्यो भएर अफगानिस्तानमा प्रतिबन्ध लगाउने होइन, प्रतिबन्ध सोल्युसन होइन।
प्रतिबन्ध त सिरियामा पनि लगाएको छ, हिजो इराकमा पनि लगाएको थियो, अफगानिस्तानमा पनि लगाएको छ।
गइरहेछ, अहिले इराकमै गइरहेछ मान्छे,
तर जानेहरू सबभन्दा बढी चाहिँ यो भारत नयाँ दिल्लीको एयरपोर्ट प्रयोग गरेर कि दुबईको बाटो भएर कि आबुधाबी भएर जाने रहेछन्। त्यो कस्तो हुन्छ सेटिङ?
वा त्रिभुवन विमानस्थलबाटै आफ्नै प्रकारको चाहिँ मिल्लो महत्त्वमा जान्छन् मान्छे होइन। तपाईँको दुबईबाट त चार्टर फ्लाइट जान्छ, अफगानिस्तान जान्छ, अहिले पनि इराक जान्छ, दुबई गयो
यहाँबाट भिजिट भिजा लगाएर दुबई जाने, त्यहाँबाट त त्यहाँ संस्थागत रूपमै चार्टर फ्लाइटबाट
चार्टर फ्लाइट जान्छ, इराक जान्छ अहिले चार्टर फ्लाइट। त्यो चार्टर फ्लाइटमा नेपाली मात्रै होइन, केन्यन पनि छ,
फिलिपिनोहरू छन्, बङ्गलादेशी छन्, इन्डियन छन्, सबै छन् नि।
फिलिपिन पनि छ, अरू देशको पनि छन्, सबै छन्। तर तिनीहरू क्लरिकल जबमा बढी छन्, हाम्रो चाहिँ सुरक्षा गार्डमा छ। यो सुरक्षा गार्ड किन दियो भन्यो भने यो गोर्खाली भन्ने 200 वर्ष लगाएर हामीले कमाएको ब्रान्ड हो। यो एडिडास भन्दा पनि मतलब के भने र नाइके भन्दा पनि पुरानो ब्रान्ड हो।
पुरानो ब्रान्ड।
यो ब्रान्डलाई हामीले संसारले चिनेको छ, यिनीहरू सुरक्षामा तगडा छन् भनेर हामीले नेपालीले चिन्न सकेनौँ। हामीले चाहिँ नेपालमै बरु एउटा चाहिँ राम्रो ट्रेनिङ सेन्टरहरू गरेर कमान्डो उत्पादन गर्ने, यो पिएसओ भन्छ नि पर्सनल सेक्युरिटी गार्डहरू, यस्तो उत्पादन गरेर हामीले देश विदेश पठायो भने त यो त कति बिक्छ कति बिक्छ हेर्नुहोस्। यो त चाहिँ मतलब के भने यो के भन्ने यो नाइके साइके यो एडिडास पुमा भन्दा ठुलो ब्रान्ड हो। यो त चाहिँ 200 वर्ष लगाएर कमाएको हामीले यो ब्रान्ड हामीलाई विश्वमा विश्वको मानिसले तिनवटा कुराले चिन्छ। एउटा चाहिँ नि सगरमाथाको देश, अर्को गौतम बुद्धको देश, अर्को चाहिँ मतलब के भने गोर्खालीको देश, पछि आएर माओवादीको देश पनि हुन गएको छ। यो गोर्खालीको देश यो सगरमाथाकोलाई हामीले कहीँबाट बोकेर ल्याएको होइन, किनभने त्यो त्यहीँ थियो। मायादेवीले पनि बच्चा त्यहाँ जन्माउने उहाँ जन्माउने भनेर भनेको होइन, त्यहीँ जन्मथ्यो। तर गोर्खाली भन्ने शब्द कमाउनलाई, यो प्राइड कमाउनलाई 200 वर्षसम्म हामीले धेरै रगत पसिना चुहाएर कमाएको ब्रान्ड हो यो। यो ब्रान्ड चाहिँ संसारभरि अहिले बिक्छ हेर्नुहोस्। यो ब्रान्डमा हामीले चाहिँ सेक्युरिटी फोर्स हामी संसारभरि हामी सेक्युरिटी गार्ड सप्लाई गर्न सक्छौँ, तर हामी त्यो गरिराखेका छैनौँ।
यो घटनाबाट हामीले के पाठ सिक्ने, के नवीनता जानकारी लिने? जो दिवंगत भए उहाँहरूप्रति त हामी सहानुभूति, परिवारप्रति सद्भाव बाहेक त अरू के गर्न सक्छौँ? यद्यपि यस्ता घटनाले हामीलाई सिकाओस् न केही न केही।
होइन, हामीले के गर्नु पर्यो भने हामीले चाहिँ मतलब के भने यो पहिलो कुरो त सरकारले ग्रिन जोनमा पनि मोनिटरिङ गर्नु पर्यो। ग्रिन जोन भनेर चाहिँ स्वीकृति दिनुभन्दा ग्रिन जोनको मोनिटरिङ र अपडेट गरेर आवधिक रूपमा निर्णयहरू लिनु पर्यो। अहिले चाहिँ मतलब के भने त्यो चाहिँ त्यसरी हस्टेलमा चाहिँ सुरक्षित नभएको र गाडीमा ल्याउने चाहिँ मतलब के सुरक्षा व्यवस्था नभएको यदि अनुगमन गरेको भए त थाहा पाइहाल्थ्यो नि त, सिम्पल कुरा थियो नि। त्यो पनि नगर्नाले यस्तो भयो। यस कारणले जुन देशमा चाहिँ नि मतलब के भने हाम्रो कामदारहरू छन् ती देशमा चाहिँ आवधिक रूपमा चाहिँ अनुगमन जरुरी छ। घुम्नको जानको लागि होइन, साँच्चीकै अनुगमन जरुरी छ। त्यसको आधारमा निर्णय लिनुपर्छ।
हस्, समीर संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो आप्रवासनको सामाजिक मूल्य शीर्षकमा विद्यावारिधि गर्नुभएका वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ। अफगानिस्तानको काबुलमा भएको आत्मघाती आक्रमणका क्रममा मारिएका नेपालीहरू र त्योसँग जोडिएको वैदेशिक रोजगारको असुरक्षा र विकल्प, वैदेशिक रोजगारको विकल्पविहीनतामा छैनौँ, खालि विकल्पलाई हामीले नदेखेका हौँ, नजरअन्दाज गरेका मात्रै हौँ। यो विशेष श्रृङ्खलाको यो सन्दर्भ यति नै, हामीसँगै रहनुहोला।